पूजा कार्यक्रम अब यहाँ चाहिँ उहाँहरूको पनि सहयोग भएको होला र आशा गर्दछु।
एकाएक पूर्व राजा ज्ञानेन्द्र शाह उत्रिए सडकमा, गरे बबाल घोषणा। राजावादीले अभिनन्दन गरेपछि ज्ञानेन्द्र शाहले भने, अहिलेको प्रणालीले कुनै मत परिणाम दिँदैन, अब राजतन्त्र फर्किनै पर्छ। चितवन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका रामप्रसाद नेउपानेको उम्मेदवारी दर्ता। डाक्टर स्वर्णिम वाग्लेले तनहुँको क्षेत्र नम्बर 1 मा गरे उम्मेदवारी दर्ता। गगन कुमार थापाको स्वर्णिम वाग्लेलाई व्यङ्ग्य गिर्य पाए फेरि दाई भाउजू प्यारो हुने त होला नि। रवि लामिछाने साथमा राखेर स्वर्णिम वाग्ले दर्ता गरे उम्मेदवारी। वैशाख 10 मा नयाँ युगको आह्वान गर्ने दिन भएको स्वर्णिम वाग्लेको भनाई। विवेकशील साझाले पनि तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने। चितवन 2 मा विश्वप्रकाश शर्मालाई लिएर उम्मेदवारी दर्ता गर्न पुगे जितनारायण श्रेष्ठ। देशभरका हजारभन्दा बढी मिटर ब्याज पीडित काठमाडौँमा स्वर्णिम वाग्लेको उम्मेदवारी दर्ता कार्यक्रममा रवि लामिछानेले भने, देशको उम्मेदवारी हो, टुरिस्ट नभनिदिनुहोला। तनहुँ पुगेर गगन कुमार थापाले भने, काङ्ग्रेस चोक चोकमा राखेको मादल जस्तो होइन, जो पायो आयो र त्यहीले बजायो। चितवन 2 मा उम्मेदवारी दर्ता गर्न पुगेका रवि लामिछानेले भने, मेरो राहदानी विवाद न्यायिक प्रक्रियामा टुङ्गिएको छ। प्रचण्ड सरकारको 100 दिन 7 पटकमा 34 जना मन्त्रीको शपथ, सरकार अझै अपूर्ण। सेयर लगानीकर्ता र अर्थमन्त्रीसँग भेटवार्ता भने अर्थमन्त्रीले भने, सेयर बजारमा सुधार पहल कदमी लिन्छु, सरुवा वा बढुवामा हस्तक्षेप गर्न दिने छैन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। प्रभु शाहले उपेन्द्र यादवलाई भ्रष्ट र लुटेराको दिए संज्ञा। र चितवनमा जगन्नाथ पौडेलको अर्को विद्रोह, नेपाली काङ्ग्रेस भत्ताभुङ्ग, काङ्ग्रेसले हात बाँधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउने गरे घोषणा। रवि लामिछानेलाई जगन्नाथ पौडेलको समर्थन। चितवन 2 मा जगन्नाथ पौडेलको साथ पाएपछि हौसिए रवि लामिछाने। उपनिर्वाचनमा माओवादी केन्द्रको उम्मेद्वार नउठाउने मतदातालाई डाक्टर बाबुराम भट्टराईको अपिल। उपेन्द्र यादवलाई जसले पनि रोकौँ। गगन कुमार थापाले भने, तनहुँकुले घुम्दै फिर्दै आउने टुरिस्टलाई उम्मेद्वार कदापनि पनि स्वीकार्दिन। यता राजावादीले अभिनन्दन गरेपछि ज्ञानेन्द्र शाहले भने, यो व्यवस्था फाल्नुपर्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः पूर्व राजा ज्ञानेन्द्र शाहले यो व्यवस्थाले कुनै पनि काम नगर्ने भन्दै अब राजतन्त्र फर्किनुपर्ने घोषणा गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले स्थिरता र स्थायित्व सही राज्य पद्धति बिना हुन नसक्ने बताएका छन्। सुनसरीको नेवारोमा राजावादीहरूले अभिनन्दन गरेपछि सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको गणतान्त्रिक व्यवस्था कोरा र सतही भएको दावी गर्दै आलटाल र टालटुलको प्रणालीले कुनै पनि खाँदिलो परिणाम दिन नसकिने जिकिर गरेका छन्। अब राजतन्त्रै फर्किनुपर्ने उनले घोषणा गरेका छन्। स्थिरता र स्थायित्व सही राज्य पद्धति शान्ति एवं सुशासन बिना हुनै सक्दैन। उनले भने, कसैलाई धन, कसैलाई मन, कसैलाई पद र कसैलाई कद दिएर लोभाएर हाम्रो सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको बताएका छन्। परिवर्तन देखाउन अहिलेको कोरा र सतही फेरबदल आलटाल र टालटुलको प्रणालीले कुनै खाँदिलो परिणाम नदिने बताएका हुन्। राष्ट्र र राष्ट्रिय एकताको रक्षा गर्नु सबैको दायित्व भएको उल्लेख गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले शान्ति, सुव्यवस्था र सुशासनका माध्यमबाट चौतर्फी विकासको बाटो लाग्नुपर्ने बताएका छन्। व्यक्ति, परिवार, समूह, दल वा गुट उपगुटमा अल्झिएर नभई हामी र हाम्रो भन्ने सुहाउँदो राष्ट्रिय अवधारणालाई प्रवाह गर्न सकेकोमा देश बन्ने उनको धारणा रहेको छ। उनले आफूलाई अभिनन्दन भाव प्रकट गरेकोमा समर्थकहरूलाई धन्यवाद समेत दिएका छन्। सो क्रममा राजावादीहरूको उल्लेख्य समेत सहभागी रहेको थियो। 50,000को हाराहारीमा सहभागी रहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनु अर्को समाचारतर्फ लागौँ। चितवन 2 मा हुने उपनिर्वाचनका लागि नेकपा एमालेका नेता रामप्रसाद नेउपानेले उम्मेदवारी दर्ता गरेका छन्। उनी नेकपा एमाले चितवनका अध्यक्ष हुन्। उनले पार्टीका पोलिट ब्युरो सदस्य गोकुल प्रसाद बास्कोटा सहित निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गरेका हुन्। गत मङ्सिरमा प्रतिनिधि सभाको निर्वाचनका लागि उनले चितवन 3 बाट उम्मेदवारी दर्ता गरेका थिए, तर अन्तिम समयमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पत्र पठाएर उनको उम्मेदवारी फिर्ता लिएका थिए। एमाले नेपाली काङ्ग्रेसका बागी उम्मेद्वार दिनेश कोइरालाले समर्थन गर्यो, तर उनी पराजित भएका थिए। गत निर्वाचनमा चितवन 2 बाट एमालेका कृष्ण भक्त पोखरेल उम्मेदवारी थिए। उनी 14,647 भोट ल्याएर तेस्रो भएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता स्वर्णिम वाग्लेले तनहुँ 1 मा गएर उम्मेदवारी दर्ता गराएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभामा उपनिर्वाचनका लागि तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर स्वर्णिम वाग्लेले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। पार्टी सभापति रवि लामिछानेको उपस्थितिमा जुलुससहित उनी उम्मेदवारी दर्ता गर्न पुगेका हुन्। वाग्लेको प्रस्तावकमा विश्वनाथ बास्तोला प्रस्तावक रहेका छन्। त्यस्तै उनको समर्थकमा रूपक विक घिमिरे रहेका छन्। विश्वले 4 मङ्सिरको चुनावमा नेपाली काङ्ग्रेस छाडेका थिए। त्यस्तै स्वर्णिम वाग्लेले केही दिन अघि मात्रै नेपाली काङ्ग्रेस छोडेका हुन्। गगन कुमार थापाले स्वर्णिम वाग्लेलाई कटाक्ष गर्दै दर्शक महानुभावहरू अत्यन्तै लान्छनाहरू लगाएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेस छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरी तनहुँ 1 बाट उम्मेद्वार बनेका अर्थविद डाक्टर स्वर्णिम वाग्लेको व्यङ्ग्य र झटारो हानेका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनमा तनहुँ 1 बाट पार्टीका उम्मेद्वार गोविन्द भट्टराईको मनोनयनपछि कार्यकर्तालाई सम्बोधन गर्दै महामन्त्री गगन कुमार थापाले पार्टी छाड्दा दाई भाउजूले पार्टी बिगारेको आरोप लगाउने वाग्लेलाई व्यङ्ग्य गरेका छन्। थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको ध्यान पार्टी र सिद्धान्तभन्दा पनि रोजेको मन्त्रालय पाउने कि नपाउने भन्ने मात्रै रहेको आरोप समेत लगाएका छन्। नयाँ अनुहार आउनु भएको साथीको सबैभन्दा ठुलो विषय कुन मन्त्रालय पाउने र कुन मन्त्रालय पाउने मात्रै भन्नेमा रह्यो। महामन्त्री गगन थापाले भने अब तनहुँवासीले प्रश्न गर्नुपर्छ, पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली मिलेर एउटा गठबन्धन बनाउँदै गर्दा किन मत हालेको, केही दिनपछि गठबन्धनबाट किन ननिस्किएको, फेरि केही दिनपछि नयाँ गठबन्धनमा राष्ट्रपतिमा रामचन्द्रलाई किन मत हालेको, अहिले सरकार बाहिर किन बसेको भनेर प्रश्न गर्नुपर्ने बताएका छन्। गृह मन्त्रालय फेरि दाई भाउजू प्यारो हुने त होला नि भन्दै उनले व्यङ्ग्य गरेका छन्। दर्शकबिन, चितवनका पुराना काङ्ग्रेस नेता जगन्नाथ पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार रवि लामिछानेलाई समर्थन गर्ने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसले पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको छ, तर पौडेलले भने आफ्नै पार्टीका उम्मेद्वारलाई समर्थन नगर्ने घोषणा गरेका हुन्। उनी प्रभावशाली नेता समेत मानिने गरेका छन्। उनले भने परिवर्तित सन्दर्भमा एउटा उधाउँदो पार्टी हो, देशमा रूपान्तरको आवश्यकता रहेको छ। म आफ्नो सक्रियता राजनीतिमा देखाउन चाहन्छु। अहिले जहाँ छु त्यहाँ मेरो मुख बन्द र मेरा हात बाँधिएका छन्। म एउटा स्वतन्त्र प्रेमी मान्छे हुँ, उनले बताएका छन्। पौडेलले लामो समय आन्दोलनमा जिन्दगी बिते पनि अझै परिवर्तनको आवश्यकता रहेको औँलाएका छन्। उनले भने लामो समय आन्दोलनमा जिन्दगी बित्यो, अब परिवर्तनको आवश्यकता छ र छोटो समयमा 5 देखि 10 वर्षसम्म देशले रूपान्तरण खोजिरहेको छ। त्यो रूपान्तरणको निमित्त उपयुक्त टिमको आवश्यकता रहेको छ। त्यो टिममा ऊर्जावान व्यक्तिहरूको आवश्यकता छ। त्यो समूह भनेको स्वतन्त्र पार्टीको समूह, उहाँहरूलाई रवि लामिछानेलाई सहयोग गर्दा देशले निकास पाउँछ भन्ने मलाई लागेको छ, उनले बताएका छन्। पौडेलले अहिले समर्थन मात्रै हो, पार्टी प्रवेश भने नभएको बताएका छन्। पार्टी निर्णय विरुद्ध विद्रोह गरेर चर्चामा आएका पौडेलले यसअघि भुइँकटर चुनाव चिन्हबाट मेयरमा बागी उम्मेद्वार समेत उठेका थिए। मङ्सिरमा सम्पन्न निर्वाचनमा समेत उनी चितवन 3 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनेका थिए। भरतपुर 7 कृष्णपुर निवासी 72 वर्षीय पौडेल 2049 को स्थानीय निकाय निर्वाचनबाट तत्कालीन भरतपुर महानगरपालिकाको उपप्रमुख र 2054 सालमा राष्ट्रिय सभा सदस्य समेत बनेका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले उपनिर्वाचनमा उम्मेद्वार नउठाउने घोषणा गरेको छ। वैशाख 10 गते हुने तनहुँ 1, चितवन 2 र बारा 2 मा हुने उपनिर्वाचनमा सो पार्टीको आधिकारिक उम्मेद्वार नहुने भएको छ। चितवन 2 मा माओवादीले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठलाई सघाउने निर्णय गरेको माओवादी केन्द्रका चितवन जिल्ला संयोजक आरसी अधिकारीले बताएका छन्। यस क्षेत्रमा माओवादीको समानुपातिक मत 8407 रहेको छ। पार्टीले उम्मेद्वार नउठाउने भएपछि काङ्ग्रेसका उम्मेद्वार श्रेष्ठलाई सघाउने अधिकारीले बताएका छन्। यस्तै तनहुँ 1मा माओवादी केन्द्रले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईलाई सघाउने निर्णय गरेको केन्द्रीय सदस्य आशा कोइरालाले बताएका छन्। तनहुँका माओवादी नेताहरूले पार्टीकै उम्मेद्वार उठाउनु पर्यो। गत शनिबार प्रधानमन्त्री प्रचण्डलाई दबाब दिएका थिए, तर सो क्षेत्रमा माओवादीले काङ्ग्रेसलाई सघाउने निर्णय गरेको छ। यस क्षेत्रमा माओवादी केन्द्रको भने समानुपातिक मत 7326 रहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2 को प्रतिनिधि सभाको सदस्यका लागि उम्मेदवारी दर्ता गरेका छन्। सोमबार बिहानै 10:45 बजे मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर रवि लामिछानेले सबैभन्दा पहिले उम्मेदवारी दर्ता गराएका हुन्। उनको प्रस्तावकमा सीता ग्यावाली र समर्थकमा विक्रम श्रेष्ठ रहेका छन्। चितवन 2मा आफ्नो उम्मेदवारी दर्ता गरेर रवि लामिछानेले डाक्टर स्वर्णिम वाग्लेको उम्मेदवारी दर्ता गर्न तनहुँ प्रस्थान गरेका छन्। लामिछाने मङ्सिर 4 को निर्वाचनमा यही क्षेत्रबाट भारी मतान्तरसहित विजयी भएका थिए। नागरिकता विवादमा सर्वोच्च अदालतले उनको संसद पद समेत खारेज गरिदिएपछि फेरि सो स्थानमा दर्शक महानुभावहरू उपनिर्वाचन हुन लागेको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वर्णिम वाग्ले जस्तो व्यक्ति राजनीतिमा।